साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नो लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा आज महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भएको छु र तपाईले यो भिडियो हेरिसकेपछि अन्य नोटहरू हेर्न नपर्ने गरी सबै इन्फर्मेसनहरू एकै ठाउँमा राख्ने प्रयास गरेका छौँ र तपाईले यो भिडियो आफैमा मात्र सीमित नराखी धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनका लागि सेयर पनि अवश्य गर्नुहोला। साथै हामीलाई यस्तै भिडियोहरू बनाउनको लागि चाहिँ अझै इन्करेज गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो आगामी भिडियोहरू सबैभन्दा अगाडि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकैको बेल आइकनलाई दबाउन नभुल्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिले तपाईसम्म आइपुग्नेछ। लोकसेवा ज्ञानमा हामीले प्रस्तुत गर्ने विषयहरू लोकसेवामा सफल भइसकेका आदरणीय व्यक्तित्वहरूको सहयोगबाट तयार गर्ने गरेका छौँ र हाम्रो प्रमुख लक्ष्य उद्देश्य भन्नु नै लोकसेवामा तपाईहरूलाई चाहिँ सफल बनाउन एउटा खुड्किलो साबित हुनु नै रहेको छ। तसर्थ लोकसेवा ज्ञानलाई सब्सक्राइब गर्नुहोला र हामीले प्रस्तुत गरेका भिडियोहरूलाई आफूमा मात्र सीमित नराखी सेयर पनि गर्नुहोला, जसले लोकसेवा तयारी गरिरहेका अन्य साथीहरूलाई पनि मद्दत मिल्न सक्छ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। आसियानको स्थापना कहिले र कहाँ भएको हो त? अगस्त 8 सन् 1967मा थाइल्यान्डको बैककमा आसियानको स्थापना भएको। आसियानको स्थापना कहिले भएको? यहाँनिर दुईटा प्रश्नहरू छ। आसियानको स्थापना कहिले भएको? अगस्त 8 सन् 1967मा आसियानको स्थापना भयो र आसियानको स्थापना चाहिँ कहाँ भएको थियो त? थाइल्यान्डको बैककमा भएको थियो। आसियानका संस्थापक राष्ट्रहरू कति थिए त? पाँचवटा थिए। आसियानका पाँचवटा संस्थापक राष्ट्रहरू चाहिँ थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र सिङ्गापुर गरेर पाँचवटा राष्ट्रहरू चाहिँ आसियानका संस्थापक राष्ट्रहरू हुन्। कुन कुन त? मलेसिया, सिया सिया भनेको इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड, फिलिपिन्स र सिङ्गापुर। त्यस्तै हाल आसियानका सदस्य राष्ट्रहरू चाहिँ कति छन् त? 10वटा। पाँचवटा संस्थापक राष्ट्र र पाँचवटा अन्य सदस्य राष्ट्रहरू गरेर हाल आसियानका 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियाको जकार्तामा रहेको छ। इन्डोनेसियाको जकार्तामा आसियानको प्रधान कार्यालय रहेको छ। आसियानको पुरा रूप के हो त? Association of South East Asian Nations. यसलाई नेपालीमा चाहिँ दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनिन्छ। आसियानको नारा के रहेको छ त? एउटै लक्ष्य, एउटै पहिचान र एउटै समुदाय, यानि कि वान भिजन, वान आइडेन्टिफाई र वान कम्युनिटी चाहिँ के हो त? आसियानको नारा हो। अब यसलाई एकचोटि फेरि सरसर्ती याद गरौँ। आसियानको अवधारणा ल्याउने व्यक्ति चाहिँ को हुन् त? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक नुङ अब्दुल रहमान। अगस्त 8 सन् 1967मा थाइल्यान्डको बैककमा चाहिँ आसियानको स्थापना भएको र आसियानको पुरा रूप चाहिँ Association of South East Asian Nations हो। नेपालीमा दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो। आसियानका 5 संस्थापक राष्ट्रहरू र 5 अन्य सदस्य राष्ट्रहरू गरेर हाल आसियानका 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जकार्तामा रहेको छ भने आसियानको नारा एउटै लक्ष्य, एउटै पहिचान र एउटै समुदाय, यानि कि one vision, one identify, one community चाहिँ आसियानको नारा रहेको छ। आसियानको सदस्य राष्ट्रहरूमध्ये क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? सिङ्गापुर। आसियानका 10वटा सदस्य राष्ट्रहरू रहेका छन् र 10वटा सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र चाहिँ इन्डोनेसिया हो र सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? सिङ्गापुर हो। यो क्षेत्रफलमा याद गर्नुहोला, क्षेत्रफलमा सबैभन्दा ठुलो इन्डोनेसिया र क्षेत्रफलमा सबैभन्दा सानो सिङ्गापुर। त्यस्तै आसियानका सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया जनसङ्ख्यामा पनि ठुलो राष्ट्र र क्षेत्रफलमा पनि ठुलो राष्ट्र। त्यस्तै क्षेत्रफलमा सानो राष्ट्र कुन हो त? सिङ्गापुर र जनसङ्ख्यामा चाहिँ सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियानको सदस्य राष्ट्र सिङ्गापुर हो भने कम आय भएको राष्ट्र चाहिँ कुन हो त? म्यानमार हो। यसलाई फेरि एकपटक सुन्नुहोस्। आसियानको सदस्य राष्ट्रहरूमध्ये क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने क्षेत्रफलमा सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? सिङ्गापुर हो। त्यस्तै आसियानको सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। इन्डोनेसिया क्षेत्रफल र जनसङ्ख्या दुवैमा चाहिँ सबैभन्दा ठुलो आसियान राष्ट्र हो। याद गर्नुहोला, 10वटा सदस्य राष्ट्रहरूमध्ये इन्डोनेसिया क्षेत्रफलमा पनि ठुलो र जनसङ्ख्यामा पनि सबैभन्दा ठुलो राष्ट्र हो र सिङ्गापुर चाहिँ क्षेत्रफलमा सबैभन्दा सानो राष्ट्र हो भने ब्रुनाई चाहिँ जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र हो। तपाईँले चाहिँ यो दुईवटा कुरा याद गर्नु पर्यो। आसियानका चाहिँ क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र कुन हो अथवा जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्दाखेरि इन्डोनेसिया, यो त सहजै थाहा हुन्छ। त्यसै क्षेत्रफलमा चाहिँ सबैभन्दा सानो राष्ट्र सिङ्गापुर र जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। त्यस्तै सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र सिङ्गापुर हो भने सबैभन्दा कम आय भएको राष्ट्र चाहिँ म्यानमार हो। र आसियानको सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? लाओस हो। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र चाहिँ भूपरिवेष्टित राष्ट्र लाओस हो।
आसियानका पर्यवेक्षक राष्ट्रहरू चाहिँ कुन कुन हुन् त? पपुवा न्युगिनी र पूर्वी टिमोर गरेर दुईवटा राष्ट्रहरू आसियानका पर्यवेक्षक राष्ट्रहरू हुन्। आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन् त? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक तुङ अब्दुल रहमान। दातुक तुङ अब्दुल रहमानले आसियानको अवधारणा ल्याएका हुन्। उनी चाहिँ मलेसियाका तत्कालीन प्रधानमन्त्री थिए। आसियानको सर्वोच्च अङ्ग कुन हो? राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक चाहिँ आसियानको सर्वोच्च अङ्ग हो। र आसियानको प्रमुख प्रशासकीय अङ्ग चाहिँ कुन हो त? सचिवालय। सचिवालय आसियानको प्रमुख प्रशासनिक अङ्ग हो। र आसियानका त्रिमूर्ति भनेर कुन कुन देशहरूलाई चिनिन्छ त? इन्डोनेसिया, मलेसिया र थाइल्यान्डलाई चिनिन्छ। आसियानका त्रिमूर्ति भनेर इन्डोनेसिया, मलेसिया र थाइल्यान्डलाई चिनिन्छ भने आसियानका पर्यवेक्षक राष्ट्रहरू चाहिँ कुन कुन हुन् त? पपुवा न्युगिनी र पूर्वी टिमोर। आसियानको विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता कसले गर्छ? आयोजक राष्ट्रका विदेश मन्त्रीले। आसियानका विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता आयोजक राष्ट्रका विदेश मन्त्रीहरूले गर्ने गर्दछन्। आसियानका महासचिवको नियुक्ति कसरी गरिन्छ? वर्णानुक्रम अनुसार पालैपालो आसियानका महासचिवहरूको नियुक्ति गरिन्छ र सदस्य राष्ट्रको वर्णानुक्रम अनुसार चाहिँ पालैपालो नियुक्ति गरिन्छ। यसलाई सरस्वती फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। आसियानको सर्वोच्च अङ्ग राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक हो। त्यस्तै आसियानको प्रमुख प्रशासनिक अङ्ग सचिवालय हो भने आसियानको कार्यकारी अङ्ग चाहिँ विदेश मन्त्रीहरूको बैठक हो। आसियानको विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता आयोजक राष्ट्रका विदेश मन्त्रीले गर्छ भने आसियानका महासचिवहरूको नियुक्ति वर्णानुक्रम अनुसार पालैपालो गरिन्छ। आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ कुन हो त? मलेसिया हो। मलेसिया आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र मलेसिया। आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई। ब्रुनाई जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र पनि हो आसियानको, याद गर्नुहोला। आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र पनि कुन हो त? ब्रुनाई हो। र सबैभन्दा पहिला आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ कुन हो त? मलेसिया। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ कुन हो त? फिलिपिन्स हो। फिलिपिन्सले चाहिँ आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। ब्रुनाई नेपालसँग सबैभन्दा पछि द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? ब्रुनाई। जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र ब्रुनाई र आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र पनि कुन हो त? ब्रुनाई हो। त्यस्तै सबैभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो त? कम्बोडिया। 30 अप्रिल सन् 1999मा चाहिँ आसियानको सदस्यता प्राप्त गरेको हो। बिमस्टेकको स्थापना कहिले भएको हो त? सन् 1997 जुन 6 मा भएको हो। बिमस्टेकको स्थापना 1997 जुन 6 मा भयो। बिमस्टेकका संस्थापक राष्ट्रहरू कति थिए त? चारवटा संस्थापक राष्ट्रहरू रहेका छन्। बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड गरेर बिमस्टेकका चारवटा संस्थापक राष्ट्रहरू रहेका छन्। बिमस्टेकका सदस्य राष्ट्रहरू चाहिँ कतिवटा छन् त? सातवटा छन्। चारवटा संस्थापक राष्ट्र र अन्य तीनवटा राष्ट्रहरू गरेर सातवटा सदस्य राष्ट्रहरू रहेका छन्। बिमस्टेकका सदस्य राष्ट्रहरू कति छन्? सातवटा। बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड संस्थापक राष्ट्रहरू हुन् र अन्य राष्ट्रहरू नेपाल, भुटान र म्यानमार गरेर चाहिँ सातवटा सदस्य राष्ट्रहरू रहेका छन्। बिमस्टेकको सर्वोच्च अङ्ग कुन हो त? मन्त्रीस्तरीय बैठक। मन्त्रीस्तरीय बैठक बिमस्टेकको सर्वोच्च अङ्ग हो। बिमस्टेकको मन्त्रीस्तरीय बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? वर्णानुक्रमको आधारमा चाहिँ पालैपालो अध्यक्षता गर्ने व्यवस्था रहेको छ। बिमस्टेकको प्रारम्भिक नाम के हो त? बिस्टेक। यानि कि बिमस्टेकका संस्थापक सदस्य राष्ट्रहरूको पहिलो पहिलो अक्षरबाट चाहिँ बनाइएको छ। BISTEC, Bangladesh, India, Sri Lanka and Thailand Economic Cooperation चाहिँ के हो त? बिमस्टेकको प्रारम्भिक नाम हो। बिमस्टेकको पुरा रूप चाहिँ के हो त? Bay of Bengal Initiative Multisectoral Technical and Economic Cooperation चाहिँ के हो त? बिमस्टेकको पुरा रूप हो। बिमस्टेकको पहिलो महासचिव को हुन्? सुमथ नाकन्दल, श्रीलङ्काका हुन् उनी। बिमस्टेकको पहिलो महासचिव को हुन् त? सुमथ नाकन्दल। बिमस्टेकको पहिलो महासचिव चाहिँ कुन राष्ट्रका हुन् त? श्रीलङ्का हुन्। यो दुईटै कुरा याद गर्नुपर्ने हुन्छ। बिमस्टेकको पहिलो महासचिव सुमथ नाकन्दल, उनी कहाँका थिए त? श्रीलङ्काका थिए। बिमस्टेकको पहिलो महासचिव सुमथ नाकन्दलले कहिलेबाट महासचिवको कार्यभार सम्हालेका हुन् त? अगस्त 10 सन् 2014बाट चाहिँ हाम्रो कार्यभार सम्हालेका हुन्। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो त? फेब्रुअरी 8 सन् 2004मा। नेपालसँगै भुटानले पनि 2004 फेब्रुअरी 8मा चाहिँ सदस्यता प्राप्त गरेको थियो। नेपाल र भुटानले सँगै सदस्यता प्राप्त गरेका थिए। बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय कुन सम्मेलनले गरेको त? तेर्सो सम्मेलनले। बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय बिमस्टेकको तेस्रो सम्मेलनले गरेको हो। नेपालले सर्वप्रथम कहिले बिमस्टेकको पर्यवेक्षकको रूपमा चाहिँ भाग लिएको थियो त? डिसेम्बर 22 सन् 1998मा। सन् 1998 डिसेम्बर 22मा नेपालले सर्वप्रथम बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा चाहिँ भाग लिएको थियो। बिमस्टेकका सहयोगका क्षेत्रहरू कति छन्? 16वटा रहेका छन्। बिमस्टेकका 16 सहयोगका क्षेत्रहरू रहेका छन्। सन् 1998 नोभेम्बर 19मा ढाकामा सम्पन्न भएको बिमस्टेकको दोस्रो मन्त्री स्तरीय बैठकले यसको सहयोगका क्षेत्रहरू 6वटा सहयोगका क्षेत्रहरू चाहिँ तय गरेको थियो। सन् 2005 डिसेम्बर 18 र 19मा ढाकामा सम्पन्न भएको बिमस्टेकको 8औं मन्त्री स्तरीय बैठकले सहयोगका क्षेत्रहरू थप 7वटा सहयोगका क्षेत्रहरू थपेको थियो र सन् 2014मा भएको तेस्रो शिखर सम्मेलनले थप एक क्षेत्र तय गरेको थियो र त्यस्तै सन् 2018मा नेपालमा भएको चौथो सम्मेलनले सामुद्रिक अर्थतन्त्र र हिमाली अर्थतन्त्र गरेर दुईवटा क्षेत्रहरू चाहिँ सहयोगका क्षेत्रहरू थप गरेर चाहिँ 16वटा सहयोगका क्षेत्रहरू पुर्याएको छ। बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? भारत हो भने बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा सानो राष्ट्र चाहिँ भुटान हो। कुन सङ्गठनलाई bridge between SAARC and ASEAN पनि भनिन्छ त? बिमस्टेकलाई। बिमस्टेकलाई चाहिँ bridge between SAARC and ASEAN पनि भनिन्छ। बिमस्टेकको पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? जुलाई 31 देखि अगस्त 1 सन् 2004मा थाइल्यान्डको बैंककमा भएको थियो। यहाँनिर दुईटा प्रश्न छ। बिमस्टेकको पहिलो सम्मेलन चाहिँ कहाँ भएको थियो त? थाइल्यान्डको बैंककमा भएको थियो। बिमस्टेकको पहिलो सम्मेलन कहिले भएको थियो त? सन् 2004 जुलाई 31 देखि अगस्त 1 सम्म भएको थियो। बिमस्टेकको प्रथम सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए त? शेरबहादुर देउवाले भाग लिएका थिए। बिमस्टेकको दोस्रो सम्मेलन कहिले र कहाँ भएको थियो त? सन् 2008 नोभेम्बर 13मा भारतमा भएको थियो। बिमस्टेकको दोस्रो सम्मेलन कहाँ भएको थियो? भारतमा भएको थियो। कहिले भएको थियो? सन् 2008 नोभेम्बर 13मा भएको थियो। बिमस्टेकको दोस्रो सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए त? पुष्पकमल दाहालले। बिमस्टेकको दोस्रो सम्मेलन भारतमा भएको थियो र बिमस्टेकको दोस्रो सम्मेलनमा नेपालको तर्फबाट भाग लिने व्यक्ति को थिए त? पुष्पकमल दाहाल थिए। तेस्रो सम्मेलन चाहिँ कहिले भएको थियो त? सन् 2014 मार्च 1 देखि 4 सम्म म्यानमारमा भएको थियो। बिमस्टेकको तेस्रो सम्मेलन सन् 2014 मार्च 1 देखि 4 सम्म म्यानमारमा भएको थियो र बिमस्टेकको तेस्रो सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए त? सुशील कोइरालाले भाग लिएका थिए। बिमस्टेकको चौथो सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 2018 अगस्त 30 देखि 31 सम्म नेपालमा भएको थियो। यो नेपालमा भएको पहिलो बिमस्टेकको सम्मेलन पनि हो, याद राख्नुहोला। बिमस्टेकको चौथो सम्मेलन कहाँ भएको थियो? नेपालमा भएको थियो। बिमस्टेकको नेपालमा भएको, नेपालले चाहिँ बिमस्टेकको पहिलो चाहिँ सम्मेलन चाहिँ कहिले आयोजना गरेको थियो त? सन् 2018 अगस्त 30 र 31मा आयोजना गरेको थियो। त्यसकारण चाहिँ यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ राम्रोसँग। बिमस्टेकको चौथो सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 2018 अगस्त 30 र 31मा नेपालमा भएको थियो र यो नेपालमा भएको बिमस्टेकको पहिलो सम्मेलन पनि हो। बिमस्टेकको चौथो सम्मेलनमा नेपालको तर्फबाट चाहिँ कसले भाग लिएका थिए त? केपी शर्मा ओलीले। म्यानमारले 22 डिसेम्बर सन् 1997मा र नेपाल र भुटानले फेब्रुअरी 8 सन् 2004मा बिमस्टेकको सदस्यता लिएका हुन्। नेपाल सन् 1998देखि सन् 2004सम्म बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा रहेको थियो। 1998देखि 2004सम्म पर्यवेक्षक राष्ट्रको रूपमा रह्यो र 2004मा चाहिँ के गर्यो त? 2004 फेब्रुअरी 8मा चाहिँ बिमस्टेकको सदस्य भएको हो। बिमस्टेकको 8 फेब्रुअरी सन् 2004मा थाइल्यान्डको फुटेकमा बसेको विदेश मन्त्री स्तरीय बैठकले नेपाल र भुटानलाई सदस्यता दिने निर्णय गरेको थियो। बिमस्टेकको 22 जनवरी सन् 2011मा भएको 13औं मन्त्रीस्तरीय बैठकले सचिवालय बङ्गलादेशमा राख्ने तथा प्रथम महासचिव श्रीलङ्काबाट राख्ने निर्णय गरेको थियो। त्यस्तै 13 सेप्टेम्बर सन् 2014मा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले बिमस्टेकको सचिवालयको उद्घाटन गरेकी हुन्। बिमस्टेकको सचिवालयको उद्घाटन चाहिँ कसले गरेकी हुन् त? बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले। बिमस्टेकको सचिवालयको उद्घाटन चाहिँ कहिले भएको हो त? 13 सेप्टेम्बर सन् 2014मा भएको हो। सार्कको स्थापना कहिले भएको हो त? 8 डिसेम्बर सन् 1985मा भएको। 8 डिसेम्बर 1985मा सार्कको स्थापना भएको हो। सार्कको पुरा रूप के हो त? South Asian Association for Regional Cooperation. यो चाहिँ सार्कको पुरा रूप भयो र सार्कको स्थापना चाहिँ कहिले भएको थियो त? 8 डिसेम्बर सन् 1985मा। सार्कका संस्थापक राष्ट्रहरू कति थिए? सातवटा। सार्कका चाहिँ 8वटा सदस्य राष्ट्रहरू छन् र 8वटा सदस्य राष्ट्रमध्ये 7वटा सार्क राष्ट्रहरू चाहिँ संस्थापक सदस्य राष्ट्रहरू हुन् र सार्कको 8औं सदस्य राष्ट्र अफगानिस्तान चाहिँ संस्थापक सदस्य राष्ट्र होइन। अफगानिस्तान चाहिँ सार्कको सदस्यता प्राप्त गर्ने अन्तिम राष्ट्र कहिले चाहिँ प्राप्त गरेको थियो त? अप्रिल 4 सन् 2007मा चाहिँ अफगानिस्तानले सार्कको सदस्यता प्राप्त गरेको थियो। सार्कको स्थापना सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुन् त? जियाउर रहमान। जियाउर रहमान चाहिँ तत्कालीन बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले चाहिँ सार्कको स्थापना सम्बन्धी अवधारणा प्रस्तुत गरेका थिए र जियाउर रहमानले चाहिँ सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए त? मे 2 सन् 1980मा। यो दुवै कुरालाई चाहिँ राम्रोसँग ख्याल गर्नुहोला। मे 2 सन् 1980मा जियाउर रहमानले अवधारणा प्रस्तुत गरे भने सार्कको स्थापना चाहिँ कहिले भएको त? 8 डिसेम्बर 1985मा भएको हो। त्यस्तै पहिलोपटक सार्क युवा पुरस्कार पाउने व्यक्ति को हुन् त? जियाउर रहमान। सार्कका संस्थापक जियाउर रहमान नै पहिलोपटक सार्क युवा पुरस्कार पाउने व्यक्ति हुन्। सार्क युवा पुरस्कारको राशि कति रहेको छ त? 25,000 अमेरिकी डलर र स्वर्ण पदक रहेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा अनुरूप सार्कको स्थापना भएको हो? धारा 52 अनुसार चाहिँ सार्कको स्थापना भएको हो। सार्कको प्रथम शिखर सम्मेलन कहिले भएको थियो त? डिसेम्बर 7 देखि 8 सम्म सन् 1985। सन् 1985 को डिसेम्बर 7 र 8मा चाहिँ सार्कको प्रथम शिखर सम्मेलन भएको थियो। सार्कको प्रथम शिखर सम्मेलन चाहिँ कुन देशमा भएको थियो त? बङ्गलादेशमा भएको थियो। बङ्गलादेशको ढाकामा सार्कको प्रथम शिखर सम्मेलन आयोजना भएको थियो डिसेम्बर 7 देखि 8 सम्म र डिसेम्बर 8 1985मा नै सार्कको चाहिँ स्थापना भएको हो। नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलन कहिले आयोजना गरेको थियो त? नोभेम्बर 2 देखि 4 सम्म सन् 1987मा चाहिँ तेर्सो शिखर सम्मेलनको आयोजना नेपालले गरेको थियो। यो एकदमै महत्त्वपूर्ण छ। सार्कको प्रथम शिखर सम्मेलन 1985 डिसेम्बर 7 र 8 र त्यस्तै नेपालले चाहिँ सर्वप्रथम सार्क शिखर सम्मेलन चाहिँ कहिले आयोजना गरेको थियो त? नोभेम्बर 2 र 4, 2 देखि 4 सम्म सन् 1987मा। त्यस्तै सार्कका कतिवटा अङ्गहरू छन् त? 6वटा अङ्गहरू। सार्कका 6वटा अङ्गहरू रहेका छन्। सार्क बडापत्रमा चाहिँ कतिवटा धारा रहेका छन् त? 10वटा धारा। सार्कका 6वटा अङ्गहरू छन् भने 10वटा धाराहरू रहेका छन् सार्क बडापत्रमा। सार्कको प्रतीक चिन्ह अथवा लोगो बनाउने चाहिँ को हुन् त? शैलेन्द्र महर्जन। नेपालका शैलेन्द्र महर्जनले सार्कको प्रतीक चिन्ह अथवा लोगो बनाएका हुन्। र सार्कको सबैभन्दा ठुलो ताल चिल्का ताल चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल हो र यो भारतमा रहेको छ। चिल्का तालको क्षेत्रफल चाहिँ कति रहेको छ त? 916 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। सबै धर्मावलम्बीहरूको लागि खुल्ला रहने मन्दिर लोटस मन्दिर हो र लोटस मन्दिर चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। लोटस मन्दिर चाहिँ त्यस्तो मन्दिर हो जहाँ चाहिँ कुनै पनि धर्मावलम्बीहरूको लागि रोकटोक छैन, सबै धर्मावलम्बीहरूको लागि चाहिँ खुल्ला रहन्छ। सार्कको पहिलो महासचिव अबुल अहसन हुन् र सार्क महासचिवहरूको कार्यकाल कति वर्षको हुन्छ त? 3 वर्षको हुन्छ। यो चाहिँ 9औं सम्मेलनदेखि चाहिँ 3 वर्ष बनाइएको हो र 1997मा चाहिँ भएको 9औं सम्मेलनदेखि चाहिँ सार्क महासचिवहरूको कार्यकाल चाहिँ 3 वर्ष बनाइएको हो। सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा के रहेको छ त? अङ्ग्रेजी। अङ्ग्रेजी भाषा चाहिँ सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा हो। र सार्कको चाहिँ कुन अङ्ग चाहिँ प्रशासकीय अङ्ग हो त? सार्क सचिवालय। सार्क सचिवालय चाहिँ सार्कको प्रशासकीय अङ्ग हो। सार्कको कार्यकारिणी अङ्ग चाहिँ कुन हो त? मन्त्री परिषद। मन्त्री परिषद कार्यकारिणी अङ्ग हो भने प्रशासकीय अङ्ग चाहिँ सार्क सचिवालय हो। कुनै निर्णयको लागि सर्वसम्मतिको आवश्यक नपर्ने सार्क अङ्ग चाहिँ कुन हो त? सार्क सचिवालय हो। सार्क सचिवालयमा कति महासचिव र निर्देशक रहने व्यवस्था छ? एक महासचिव र 8वटा देशका चाहिँ एक एकवटा निर्देशक गरेर 8वटा निर्देशक रहने व्यवस्था रहेको छ। सार्क सचिवालय कहाँ रहेको छ त? काठमाडौँ नेपालमा रहेको छ। सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कुन सम्मेलनले गरेको हो? दोस्रो सम्मेलनले। भारतको बेङ्गलोरमा नोभेम्बर 16 र 17मा सन् 1986मा भएको दोस्रो शिखर सम्मेलनले चाहिँ सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय गरेको हो। भने सार्क सचिवालयको उद्घाटन चाहिँ कसले गरेका हुन् त? तत्कालीन नेपालका राजा वृन्दले गरेका हुन्। सार्क सचिवालयको उद्घाटन चाहिँ कहिले गरिएको थियो त? जनवरी 16 सन् 1987मा सार्क सचिवालयको स्थापना गरिएको थियो, उद्घाटन गरिएको थियो अथवा स्थापना गरिएको थियो। सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो त? पाकिस्तान। पाकिस्तानले चाहिँ सार्क सचिवालय नेपालमा राख्नको लागि प्रस्ताव गरेको थियो। सार्क मन्त्री परिषदमा चाहिँ को को रहने व्यवस्था छ त? सदस्य राष्ट्रका चाहिँ परराष्ट्र मन्त्रीहरू सार्क मन्त्री परिषदमा रहन्छन्। सार्क मन्त्री परिषदको मुख्य कार्य के हो? सङ्गठनको नीति निर्धारण, सङ्गठनका हितका विषयमा चाहिँ निर्णय गर्ने। सार्क स्थायी समितिमा को को रहने व्यवस्था छ त? परराष्ट्र सचिवहरू रहने व्यवस्था छ। र सार्क स्थायी समितिको बैठक वर्षमा कतिपटक बस्छ त? आवश्यकता अनुसार चाहिँ बस्ने गर्दछ। सार्कका प्रथम अध्यक्ष चाहिँ को हुन् त? हुसेन मोहम्मद एसार्थ। उनी पनि बङ्गलादेशका प्रधानमन्त्री थिए। सार्कका प्रथम अध्यक्ष हुसेन मोहम्मद एसार्थ। सार्कको सर्वोच्च अङ्ग कुन हो? शिखर सम्मेलन अथवा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक चाहिँ सार्कको चाहिँ सर्वोच्च अङ्ग हो। सार्क मन्त्री परिषदमा गरिएका निर्णयहरू अनुमोदनका लागि चाहिँ कहाँ पेश गरिन्छ त? शिखर सम्मेलन अथवा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठकमा चाहिँ पेश गरिन्छ। सार्क स्थायी समितिले आफ्ना प्रतिवेदनहरू कहाँ पेश गर्ने गर्दछ? मन्त्री परिषदमा। स्थायी समितिले मन्त्री परिषदमा पेश गर्ने गर्छ भने मन्त्री परिषदले चाहिँ कहाँ पेश गर्ने गर्दछ त? शिखर सम्मेलनमा पेश गर्ने गर्छ। नेपालबाट पहिलोपटक सार्क महासचिव बन्ने व्यक्ति को हुन् त? यादवकान्त सिलवाल। यादवकान्त सिलवाल चाहिँ सार्कका लागि प्रथम नेपाली महासचिव हुन्। सार्कको पहिलो महिला महासचिव को हुन्? फतिमाथ दियना सैयद। उनी चाहिँ मालदिप्सकी हुन्। मालदिप्सकी फतिमाथ दियना सैयद चाहिँ सार्कको पहिलो महिला महासचिव हुन्। र सार्क राष्ट्रहरूबीच विद्युत प्रसारण, तेल र ग्यास पाइपलाइन सञ्चार विकास गर्ने उद्देश्यले प्रस्ताव गरिएको योजनालाई चाहिँ सार्क इनर्जी रिङ भनिन्छ। के हो त सार्क इनर्जी रिङ? सार्क राष्ट्रहरूबीच विद्युत प्रसारण, तेल र ग्यास पाइपलाइन सञ्जाल विकास गर्ने उद्देश्यले प्रस्ताव गरिएको योजना नै सार्क इनर्जी रिङ हो। सार्कका महासचिवहरूको नियुक्ति कसरी गरिन्छ? सार्क राष्ट्रहरूको वर्णानुक्रमको आधारमा चाहिँ सार्क राष्ट्रका महासचिवहरूको नियुक्ति गरिन्छ। अल्फाबेटको आधारमा महासचिव नियुक्ति गर्ने निर्णय कुन सम्मेलनले गरेको हो त? भारतको बेङ्गलोरमा भएको दोस्रो शिखर सम्मेलनले गरेको हो। संयुक्त राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भएको हो त? 24 अक्टोबर सन् 1945मा। सन् 1945को अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? अमेरिकाको न्युयोर्कमा रहेको छ। यो न्युयोर्कको कुन टापुमा रहेको छ भनेर पनि सोधेको थियो, त्यसकारण चाहिँ मानहटन टापुमा रहेको छ। यो कुरालाई पनि याद गर्नुहोला। संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य चाहिँ के हो त? It's your world. It's your world संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य हो। संयुक्त राष्ट्रसङ्घलाई अर्को के नामले पनि चिनिन्छ? विश्व नगर सभा। संयुक्त राष्ट्रसङ्घलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ। संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू चाहिँ कति थिए त? 51वटा राष्ट्रहरू थिए। संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू 51 राष्ट्रहरू छन् र 51औं राष्ट्र चाहिँ कुन हो त? पोल्यान्ड हो। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू चाहिँ कति छन् त? छवटा। छवटा भाषाहरू संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू हुन्। अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी गरेर चाहिँ छवटा भाषाहरू संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू हुन्। र युएनओको पुरा रूप चाहिँ के हो त? United Nations Organization. United Nations Organization युएनओको पुरा रूप हो। नेपाल संयुक्त राष्ट्रको सदस्य चाहिँ कहिले भएको थियो त? 14 डिसेम्बर सन् 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो। संयुक्त राष्ट्रसङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा चाहिँ कुन हो त? अरबी। अरबी भाषा चाहिँ संयुक्त राष्ट्रसङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा हो। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू चाहिँ कुन कुन हुन् त? अङ्ग्रेजी र फ्रेन्च। मान्यता प्राप्त भाषाहरू चाहिँ छवटा छन्, तर अफिसियल रूपमा कार्य सञ्चालनको भाषाका रूपमा चाहिँ कुन कुन भाषा रहेका छन् त? अङ्ग्रेजी र फ्रेन्च। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कति छन्? छवटा अङ्गहरू रहेका छन्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय र जिम्मा जमानी परिषद गरेर चाहिँ छवटा संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति को हुन् त? एफडी रुजवेल्ट। एफडी रुजवेल्टको पुरा नाम चाहिँ के हो त? फ्र्याङ्कलिन रुजवेल्ट। उनी चाहिँ अमेरिकाका पूर्व राष्ट्रपति हुन्। अमेरिकाका पूर्व राष्ट्रपति एफडी रुजवेल्टले संयुक्त राष्ट्रसङ्घको अवधारणा ल्याएका हुन्। संयुक्त राष्ट्रसङ्घ नामाकरण गर्न सुझाव प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुन् त? एफडी रुजवेल्ट। एफडी रुजवेल्टले संयुक्त राष्ट्रसङ्घ नामाकरण गर्नको लागि सुझाव प्रस्तुत गरेका थिए। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र चाहिँ कुन हो त? इन्डोनेसिया। इन्डोनेसियाले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यागेको थियो सबैभन्दा पहिला। किन त्यागेको त भन्दाखेरि मलेसियाको एउटा क्षेत्र चाहिँ उसको दाबी थियो, मलेसियाको एउटा क्षेत्रमा उसको दाबी भएको र मलेसिया चाहिँ सुरक्षा परिषदमा चुनिएका कारण इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यागेको हो। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र चाहिँ कुन हो त? ताइवान। ताइवान चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र हो भने आफै हट्ने, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र चाहिँ कुन हो त? इन्डोनेसिया। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा समर्थन गर्ने राष्ट्रहरू चाहिँ कति थिए त? 57 राष्ट्रहरू थिए। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा 57 राष्ट्रहरूले समर्थन गरेका थिए। प्रथम विश्वयुद्धपछि सर्वप्रथम गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन चाहिँ कुन हो त? राष्ट्रसङ्घ। संयुक्त राष्ट्रसङ्घ र राष्ट्रसङ्घ फरक कुरा हो, यसमा चाहिँ ध्यान दिनुहोला। प्रथम विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ चाहिँ दोस्रो विश्वयुद्धपछि भयो र प्रथम विश्वयुद्धपछि गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन चाहिँ कुन हो त? राष्ट्रसङ्घ, लिग अफ नेसन। राष्ट्रसङ्घका प्रमुख अङ्गहरू चाहिँ कति थिए त? 3 छन्। संयुक्त राष्ट्रसङ्घका चाहिँ 6वटा छन्, राष्ट्रसङ्घ र संयुक्त राष्ट्रसङ्घमा नझुकिनु होला, फेरि पनि जानकारी गराएँ। राष्ट्रसङ्घका प्रमुख अङ्गहरू चाहिँ कति थिए त? 3, सभा, परिषद र सचिवालय चाहिँ गरेर 3वटा थिए। मैले चाहिँ यो खासमा नझुकिनु होला भनेर चाहिँ एकै ठाउँमा ल्याएर राखेको। राष्ट्रसङ्घको बडापत्रमा चाहिँ कति धारा थिए त? 26वटा धारा थिए र राष्ट्रसङ्घको मुख्यालय चाहिँ जेनेभामा थियो। यो चाहिँ पहिलो विश्वयुद्धपछि गठन भएको पहिलो सङ्गठन चाहिँ राष्ट्रसङ्घको कुरा गरिरहेको छु। राष्ट्रसङ्घका स्थायी सदस्यहरू चाहिँ बेलायत, फ्रान्स, जापान र इटाली गरेर 4वटा थिए। राष्ट्रसङ्घका प्रथम महासचिव चाहिँ को थिए त? जेन्स एरिक ड्युमन्ट थिए। जेन्स एरिक ड्युमन्ट चाहिँ राष्ट्रसङ्घका प्रथम महासचिव हुन्। संयुक्त राष्ट्रसङ्घका चाहिँ को हुन् त फेरि? ट्रिगवेली, नर्वेका ट्रिगवेली संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव हुन् र जेन्स एरिक ड्युमन्ट चाहिँ राष्ट्रसङ्घका प्रथम महासचिव थिए। राष्ट्रसङ्घको स्थापना कुन सम्मेलनपछि भएको थियो त? पेरिस शान्ति सम्मेलनपछि। नझुकिनु होला, संयुक्त राष्ट्रसङ्घ होइन, राष्ट्रसङ्घ। राष्ट्रसङ्घको स्थापना पेरिस शान्ति सम्मेलनपछि भएको थियो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको? 14 डिसेम्बर 1955मा। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? श्रीलङ्का। श्रीलङ्का, नेपाल लगायतका 16 राष्ट्रहरूले चाहिँ प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गरेका थिए। त्यस अन्तर्गत चाहिँ श्रीलङ्का पनि थियो। तसर्थ नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? श्रीलङ्का हो। नेपाल लगायत अन्य 16 राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनको लागि सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई चाहिँ के भनिन्छ त? प्याकेज डिल भनिन्छ। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई चाहिँ ब्लू हेलमेट्स भनिन्छ। ब्लू हेलमेट्स चाहिँ कहाँको सेना हो त? संयुक्त राष्ट्रसङ्घको शान्ति सेना हो। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? 24 अक्टोबरमा मनाइन्छ। 24 अक्टोबर सन् 1945मा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। 24 अक्टोबरलाई नै के मानिन्छ त? संयुक्त राष्ट्रसङ्घ दिवसको रूपमा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय चाहिँ कहाँ रहेको छ त? जापानको टोकियोमा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय स्टाफ कलेज चाहिँ इटालीमा रहेको छ भने संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय चाहिँ जापानको टोकियोमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र चाहिँ कुन हो त? होलिसी। होलिसीले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य छैन तैपनि खर्च बेहोर्ने गर्दछ। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक चाहिँ कुन हो त? नानसेन। नानसेन संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक हो र नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको हो त? सन् 1958देखि भाग लिन थालेको हो। नेपाल कतिौँ सदस्य राष्ट्र हो? नेपाल संयुक्त राष्ट्रसङ्घको चाहिँ कतिौँ सदस्य राष्ट्र हो त? 72औँ सदस्य राष्ट्र हो र संयुक्त राष्ट्रसङ्घका 5 स्थायी सदस्य राष्ट्रहरू रहेका छन् र ती कुन कुन हुन् त? अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस। अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस संयुक्त राष्ट्रसङ्घका 5 स्थायी सदस्य राष्ट्रहरू हुन्। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा छन् त? 111वटा धारा छन्। 111वटा धारा छन् भने 19 अध्याय र त्यस्तै 10,000 शब्द रहेका छन्। नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको पहिलो स्थायी प्रतिनिधि चाहिँ को हुन् त? ऋषिकेश शाह। ऋषिकेश शाह नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको लागि पहिलो स्थायी प्रतिनिधि हुन्। संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? ILO, international labour organisation चाहिँ संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था हो। नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था चाहिँ कुन हो त? FAO, यानि कि फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको चाहिँ सदस्यता प्राप्त गर्यो नेपालले पहिलोपल्ट भने संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था चाहिँ कुन हो? ILO। नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था चाहिँ संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री चाहिँ को थिए? टङ्कप्रसाद आचार्य। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र चाहिँ कुन हो त? अमेरिका। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने गर्दछ। संयुक्त राष्ट्रसङ्घको बजेटमा न्यूनतम हिस्सा बेहोर्ने राष्ट्रले चाहिँ कति प्रतिशत बेहोर्नुपर्छ त? 0.001% बेहोर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने 7वटा राष्ट्रहरूलाई चाहिँ के भनिन्छ त? बिग सेभेन भनिन्छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि कहिले निवेदन दिएको थियो त? 13 फेब्रुअरी सन् 1949मा। सन् 1949 13 फेब्रुअरीमा दिएको थियो भने कहिले चाहिँ सदस्यता प्राप्त गरेको थियो त? 14 डिसेम्बर सन् 1955मा। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि दिएको निवेदन कुन भाषामा लेखिएको थियो त? नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला चाहिँ को हुन् त? विजयलक्ष्मी पण्डित। विजयलक्ष्मी पण्डित संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला हुन् र दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् त? ड्याग ह्यामरसोल्ड। दुर्घटनामा परेर मृत्यु भएका थिए ड्याग ह्यामरसोल्ड। उनी चाहिँ हवाई दुर्घटनामा परेर मृत्यु भएका थिए। त्यसकारण दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? ड्याग ह्यामरसोल्ड।
नेपालबाट संयुक्त राष्ट्रसङ्घको सदस्यताको प्रस्ताव लिएर जाने व्यक्ति चाहिँ को हुन् त? पदमबहादुर छेत्री। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि चाहिँ प्रस्ताव दिँदाखेरि पदमबहादुर छेत्रीले चाहिँ सो प्रस्ताव लिएर गएका थिए। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको मानवाधिकार विश्वव्यापी घोषणापत्रमा चाहिँ जम्मा कतिवटा धारा थिए त? 30वटा धारा थिए। त्यस्तै संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको मानवाधिकार विश्वव्यापी घोषणापत्रमा जम्मा कतिवटा धारा छन् त? 30वटा धारा छन्। र नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा सर्वप्रथम कहिले भाग लिएको थियो त? सन् 1956मा। सन् 1955 डिसेम्बर 14मा चाहिँ सदस्यता प्राप्त गर्यो र सन् 1956मा चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा सर्वप्रथम भाग लिएको हो। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाको स्थापना संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा बमोजिम हुन्छ त? धारा 57 बमोजिम। धारा 57 बमोजिम चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 57 बमोजिम चाहिँ संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाको स्थापना हुन्छ भने क्षेत्रीय सङ्गठनको स्थापना चाहिँ कुन धाराको आधारमा हुन्छ त? धारा 52 को आधारमा। जस्तो क्षेत्रीय सङ्गठनको कुरा गर्दाखेरि सार्कको स्थापना चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 52 अनुसार हुन्छ। त्यसकारण क्षेत्रीय सङ्गठनको स्थापना धारा 52 अनुसार हुन्छ र विशिष्टीकृत संस्थाको स्थापना चाहिँ धारा 57 अनुसार हुन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र अर्थात् चार्टर तयार गर्ने व्यक्ति चाहिँ को हुन् त? आर्किवाल्ड म्याग्लिस, अमेरिकी कवि हुन् उनी। अमेरिकी कवि आर्किवाल्ड म्याग्लिसले संयुक्त राष्ट्रसङ्घको चार्टर तयार गरेका थिए। नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी संयुक्त राष्ट्रसङ्घले पारित गरेको प्रस्तावलाई के भनिन्छ त? आइटम 19, आइटम 19। र संयुक्त राष्ट्रसङ्घको स्थापना संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा बमोजिम भएको हो त? धारा 110 बमोजिम स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कको मानहटन टापुमा राख्ने निर्णय चाहिँ कुन बैठकले गरेको हो त? लन्डनमा भएको पहिलो महासभाको बैठकले। संयुक्त राष्ट्रसङ्घको पहिलो महासभाको बैठक लन्डनमा भएको थियो र त्यही बैठकले नै संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क स्थित मानहटन टापुमा राख्ने निर्णय गरेको थियो। महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लैजाने महासचिव चाहिँ को हुन् त? उथान्त हुन्। उथान्तले चाहिँ महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भन्ने प्रस्ताव चाहिँ लिएका थिए। नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सर्वप्रथम कुन देशमा सहभागिता जनाएको थियो त? लेबनानमा जब सहभागिता जनाएको थियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो त? जुन 26 सन् 1945मा पनि महत्त्वपूर्ण छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा जुन 26 सन् 1945मा चाहिँ हस्ताक्षर भयो। 24 अक्टोबर 1945मा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार पुरस्कारको स्थापना चाहिँ कहिले भएको हो त? सन् 1966मा। सन् 1966मा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार पुरस्कारको स्थापना भयो। र संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित कुन कार्यालय चाहिँ नेपालमा रहेको छ त? शान्ति तथा निशस्त्रीकरण सम्बन्धित एसियाली क्षेत्रीय केन्द्र चाहिँ नेपालमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी बोल्ने क्युबाका राष्ट्रपति हुन्। उनले चाहिँ कति बोलेका थिए त? 4 घन्टा 19 मिनटसम्म बोलेका थिए। संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी बोल्ने व्यक्ति क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन् भने सबैभन्दा कम बोल्ने चाहिँ को हुन् त? भुटानका तत्कालीन विदेश मन्त्री दावा छेरिङ। उनले चाहिँ 30 सेकेन्ड मात्र बोलेका थिए। संयुक्त राष्ट्रसङ्घ महासभामा नेपालको तर्फबाट भाग लिने पहिलो प्रतिनिधि मण्डलका नेता चाहिँ को हुन् त? तत्कालीन परराष्ट्र मन्त्री चुडा प्रसाद शर्मा सन् 1956मा चाहिँ सहभागिता जनाएका थिए। 1956मा नै नेपालले चाहिँ सहभागिता जनाएको थियो राष्ट्रसङ्घको महासभामा र त्यतिखेर चाहिँ नेपालको तर्फबाट भाग लिने पहिलो प्रतिनिधिमण्डलका नेता चाहिँ को थिए त? तत्कालीन परराष्ट्र मन्त्री चुडा प्रसाद शर्मा थिए। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि चाहिँ को हुन् त? ऋषिकेश शाह। ऋषिकेश शाह संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि हुन् र कति वर्षसम्म रकम नबुझाए मतदानमा भाग लिन नपाइने व्यवस्था संयुक्त राष्ट्रसङ्घको विधानमा गरिएको छ त? 2 वर्षसम्म। 2 वर्षसम्म रकम नबुझाएमा मतदानमा भाग लिन नपाइने व्यवस्था संयुक्त राष्ट्रसङ्घको विधानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने एकमात्र बैठक चाहिँ कुन हो त? अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन पाउँदैनन्। संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गर्ने दोस्रो महिला चाहिँ को हुन् त? आङ्गी ई ब्रुक्स। संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गर्ने पहिलो महिला चाहिँ विजयालक्ष्मी पण्डित भारतकी हुन् भने संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गर्ने दोस्रो महिला चाहिँ को हुन् त? आङ्गी ब्रुक्स, उनी लाइबेरियाकी थिइन्।
संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग कुन कुन ठाउँमा रहेको छ त? अमेरिकाको न्युयोर्क र स्विजरल्यान्डको जेनेभामा रहेको छ। संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन कहाँ सम्पन्न भएको थियो त? सान फ्रान्सिस्कोमा सम्पन्न भएको थियो। संयुक्त राष्ट्रसङ्घको प्रथम बैठक बेलायतमा भएको थियो र संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन चाहिँ सान फ्रान्सिस्कोमा भएको थियो। नेपालले सर्वप्रथम संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभामा सहभागिता जनाएको थियो त? 1956मा भएको 11औँ महासभामा चाहिँ सहभागिता जनाएको थियो। कहिले जनाएको थियो भन्दाखेरि सन् 1956। कतिौँ महासभामा सहभागिता जनाएको थियो भन्दाखेरि 11औँ महासभामा चाहिँ सहभागिता जनाएको थियो। कुनै पनि राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन चाहेमा संयुक्त राष्ट्रसङ्घले कसरी सदस्यता प्रदान गर्ने गर्छ त? सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू लगायत 9 अस्थायी सदस्य राष्ट्रहरूको निर्णयको सिफारिसमा चाहिँ महासभाको 2/3 बहुमतबाट सदस्यता प्रदान गरिन्छ। संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्न सुझाव दिने प्रथम व्यक्ति एफडी रुजवेल्टले कहिले प्रस्ताव गरेका थिए त? 1 जनवरी सन् 1942मा प्रस्ताव गरेका थिए। सन् 1960मा अफ्रिकाका धेरै मुलुकहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेकाले उक्त वर्षलाई अफ्रिका वर्ष पनि भनिन्छ। संयुक्त राष्ट्रसङ्घको विधानको सुरुवातको वाक्य चाहिँ के रहेको छ त? भावी सन्ततिलाई युद्धको विभीषिकाबाट रक्षा गर्ने रहेको छ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले कहिले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए त? सन् 1960मा। सन् 1960मा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए। सर्वप्रथम संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली चाहिँ को हुन् त? स्वर्गीय गणेशमान सिंह। संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई संयुक्त राष्ट्रसङ्घको संसद पनि भनिन्छ त? महासभालाई। महासभालाई संयुक्त राष्ट्रसङ्घको संसद पनि भनिन्छ। प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घको बैठक चाहिँ कहिले आयोजना गरिन्छ त? सेप्टेम्बरको तेस्रो मङ्गलबारदेखि आयोजना गरिन्छ। संयुक्त राष्ट्रसङ्घ महासभालाई अर्को के भनिन्छ? व्यवस्थापिका सभा। संयुक्त राष्ट्रसङ्घ महासभालाई संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका सभा पनि भनिन्छ। संयुक्त राष्ट्रसङ्घ महासभाबाट कुनै पनि विषयमा निर्णय गर्दाखेरि कति बहुमतले अनुमोदन हुनुपर्छ त? 2/3 बहुमतले अनुमोदन हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घ महासभामा हरेक सदस्य राष्ट्रले कतिजना प्रतिनिधि पठाउन सक्ने व्यवस्था छ? 5जना प्रतिनिधि, तर मतदानमा चाहिँ एकजना मात्र सहभागी हुन पाउँछ। कुन धारा अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने व्यवस्था छ? धारा 4 अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने व्यवस्था छ। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनका भाषाहरू अङ्ग्रेजी र फ्रेन्च हुन्। संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई व्यवस्थापिका सभा पनि भनिन्छ त? महासभालाई व्यवस्थापिका सभा पनि भनिन्छ। संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अङ्ग महासभा हो र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति सदस्य हुन्छन् त? 15वटा सदस्यहरू हुन्छन्, 5वटा स्थायी सदस्य र 10वटा अस्थायी सदस्य गरेर 15वटा सदस्यहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा हुन्छन्। सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् त? अमेरिका, बेलायत, चीन, रुस, फ्रान्स र 10वटा अस्थायी सदस्य राष्ट्रहरू चाहिँ 2-2 वर्षको लागि महासभाबाट निर्वाचित हुन्छन्। सुरक्षा परिषदका कुन राष्ट्रलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ त? सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई मात्र भिटो प्रयोग गर्ने अधिकार हुन्छ। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ कुन हो त? बेलायत हो। बेलायतले सन् 1956मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णय विरुद्ध भिटो प्रयोग गरेको थियो। हालसम्म सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ कुन हो त? रुस हो र दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र पनि रुस नै हो। सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको चयन कुन भौगोलिक क्षेत्रबाट कसरी गरिन्छ त? एफ्रो एसियाली क्षेत्रबाट 5 राष्ट्र, ल्याटिन अमेरिकीबाट 2 राष्ट्र, पूर्वी युरोप क्षेत्रबाट 1 राष्ट्र, पश्चिम युरोप तथा अन्य राष्ट्र क्षेत्रबाट चाहिँ 2वटा राष्ट्र गरेर 10वटा राष्ट्रहरू छनौट गरिन्छ। सुरक्षा परिषदका अस्थायी राष्ट्रहरूको पदावधि कति वर्षको हुन्छ त? 2 वर्षको हुन्छ। र सुरक्षा परिषदका अस्थायी राष्ट्रहरूको पदावधि चाहिँ कसरी तोकिन्छ त? चालु वर्षको जनवरी 1 देखि अर्को वर्षको डिसेम्बर 31 सम्म तोकिन्छ। महासभाको बैठक कति अवधिमा बस्छ? वर्षमा एकपटक बस्छ, सेप्टेम्बर महिनाको अन्तिम मङ्गलबारदेखि बस्छ। र सुरक्षा परिषदका अस्थायी सदस्यहरू कसरी चुनिन्छन् त? संयुक्त राष्ट्रसङ्घीय महासभाको 2/3 बहुमतबाट अस्थायी सदस्यहरू चुनिन्छन्। र संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई विशेषाधिकार प्रयोग गर्ने अधिकार रहेको छ त? सुरक्षा परिषदलाई। सुरक्षा परिषदभित्रका पनि स्थायी सदस्य राष्ट्रहरूलाई मात्र रहेको छ। अङ्गलाई सोध्यो भने सुरक्षा परिषदमा र सदस्यलाई सोध्यो भने 5वटा स्थायी सदस्य राष्ट्रहरूलाई। सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रले दिएको नकारात्मक मतलाई चाहिँ के भनिन्छ त? भिटो भनिन्छ। सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूले दिएको नकारात्मक भोटलाई भिटो भनिन्छ। सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रलाई प्राप्त हुने विशेषाधिकार चाहिँ के हो त? भिटो हो। कस्तो अवस्थामा भिटो प्रयोग भएको मानिँदैन त? कुनै पनि स्थायी सदस्य देश परिषदको कारबाहीमा चाहिँ अनुपस्थिति भएको अवस्थामा चाहिँ भिटो प्रयोग भएको मानिँदैन। र संयुक्त राष्ट्रसङ्घले महत्त्वपूर्ण विषयमा निर्णय गर्दा 5 स्थायी सदस्यहरूको मतसहित कति सदस्य राष्ट्रको मत चाहिन्छ त? 9वटा मत चाहिन्छ। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था छ त? 54 सदस्य रहने व्यवस्था छ। र आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको पदावधि चाहिँ कति वर्षको हुन्छ त? 3 वर्षको हुन्छ। तर 1/3 सदस्य राष्ट्रहरूको पदावधि चाहिँ प्रत्येक वर्ष समाप्त हुन्छ। आर्थिक तथा सामाजिक परिषदका कति सदस्यहरूको पदावधि प्रत्येक वर्ष सकिन्छ त? 1/3 सदस्यहरूको चाहिँ पदावधि प्रत्येक वर्ष समाप्त हुन्छ। संयुक्त राष्ट्रसङ्घको इतिहासमा सन् 1960लाई कुन वर्षको रूपमा लिइन्छ? अफ्रिका वर्ष। अफ्रिकाका धेरै राष्ट्रहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका हुनाले चाहिँ संयुक्त राष्ट्रसङ्घको इतिहासमा सन् 1960लाई चाहिँ अफ्रिका वर्षको रूपमा लिइन्छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ त? सेप्टेम्बरदेखि सुरु हुन्छ। र नेपालमा पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घीय दिवस चाहिँ कहिले मनाइएको थियो त? 24 अक्टोबर सन् 1956मा। सन् 1955मा सदस्यता प्राप्त गर्यो। सन् 1956 अक्टोबर 24मा चाहिँ पहिलोपल्ट नेपालमा संयुक्त राष्ट्रसङ्घीय दिवस मनाइएको हो। अन्तर्राष्ट्रिय न्यायालयमा एकपटकमा एउटा राष्ट्रबाट बढीमा कतिजना सदस्यहरू रहन सक्छन् त? एकजना सदस्य रहन सक्छ। अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूको पदावधि चाहिँ कति वर्षको हुन्छ त? 9 वर्षको हुन्छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूमध्ये प्रत्येक 3-3 वर्षमा कतिजना न्यायाधीशहरू पदमुक्त हुन्छन् त? 5 जना न्यायाधीशहरू पदमुक्त हुन्छन्। संयुक्त राष्ट्रको प्रमुख प्रशासनिक तथा कार्यकारिणी अङ्ग चाहिँ कुन हो त? सचिवालय। सचिवालय चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासनिक तथा कार्यकारिणी अङ्ग हो। संयुक्त राष्ट्रसङ्घको सचिवालयको प्रमुख को हुन्छ त? महासचिव हुन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको पदावधि चाहिँ कति वर्षको हुन्छ त? 5 वर्षको हुन्छ र एक कार्यकाल थप गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको नियुक्ति कसले गर्छ? सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्छ। एकपल्ट संयुक्त राष्ट्रसङ्घको महासचिव भएको व्यक्ति पुनः कतिपल्टसम्म चाहिँ महासचिव बन्न पाउने व्यवस्था रहेको छ त? पुनः एकपटकसम्म बन्न पाउने व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन् त? ट्रिगवेली। नर्वेका ट्रिगवेली चाहिँ संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिवले कुन अङ्गको बैठकमा भाग लिन पाउँदैनन् त? अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा चाहिँ भाग लिन पाउँदैनन्। संयुक्त राष्ट्रसङ्घको महासभाकी पहिलो अध्यक्ष विजयालक्ष्मी पण्डितले महासभाको कुन अधिवेशनको अध्यक्षता गरेकी थिइन् त? 8औं अधिवेशन सन् 1953। 1953मा भएको 8औं अधिवेशनको अध्यक्षता चाहिँ विजयालक्ष्मी पण्डितले गरेकी थिइन्। हालसम्म कति महिलाले संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गरेका छन् त? 2 जनाले। संयुक्त राष्ट्रसङ्घको महासभाको दोस्रो महिला अध्यक्षले चाहिँ कुन अधिवेशनको अध्यक्षता गरेकी थिइन् त? 24औं आङ्गी ब्रुक्सले चाहिँ 24औं महासभाको अध्यक्षता गरेकी थिइन् सन् 1969मा। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिले गरिएको त? 1998देखि गरिएको। 1998 12 जनवरी 1998मा चाहिँ पहिलो उपमहासचिव नियुक्त गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको हाल कार्यविहीन अङ्ग चाहिँ कुन हो त? जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद हालको चाहिँ कार्यविहीन अङ्ग हो। सबैभन्दा संयुक्त राष्ट्रसङ्घको चाहिँ सबैभन्दा सफल मानिने जिम्मा जमानी परिषद चाहिँ लक्ष्य अनुसारको कार्य सबैभन्दा बढी गर्ने युएनको अङ्ग पनि हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नको लागि महासभाको 2/3 बहुमतले निर्णय गर्नु पूर्व सुरक्षा परिषदका कति सदस्यले सिफारिस गर्नुपर्छ? स्थायी 5 सदस्यसहित 9 सदस्यले चाहिँ सिफारिस गर्नुपर्छ। नेपालले संयुक्त राष्ट्रसङ्घका लागि कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो त? सन् 1959देखि चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घका लागि चाहिँ स्थायी प्रतिनिधि पठाउन सुरु गरेको। अफ्रिकाका धेरै राष्ट्रहरूले सदस्यता प्राप्त गरेको सन् 1960लाई चाहिँ के भनेर चिनिन्छ त? अफ्रिका वर्ष भनेर चिनिन्छ। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो सम्मेलन चाहिँ कुन हो त? सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा भएको पृथ्वी सम्मेलन चाहिँ संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो सम्मेलन हो। एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् त? डाक्टर बुत्रोस बुत्रोस घाली। बुत्रोस बुत्रोस घालीले चाहिँ एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गरेका थिए। संयुक्त राष्ट्रसङ्घको सुधार सम्बन्धी क्वाइट रेभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? Kofi Annan. Kofi अन्नानले चाहिँ संयुक्त राष्ट्रसङ्घ सुधार सम्बन्धी क्वाइट रेभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गरेका थिए। एसिया महाद्वीपबाट सर्वप्रथम संयुक्त राष्ट्रसङ्घका महासचिव हुने व्यक्ति को हुन् त? उथान्त। संयुक्त राष्ट्रसङ्घमा कति प्रकारका सदस्यहरू रहेका छन् त? दुईवटा। पहिलो चाहिँ संस्थापक सदस्य राष्ट्रहरू जो 51वटा रहेका छन् र दोस्रो चाहिँ नयाँ सदस्य बन्ने सदस्य राष्ट्रहरू। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सफल भनेर चिनिने अङ्ग चाहिँ कुन हो त? जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद चाहिँ संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सफल भनेर चिनिएको अङ्ग। पदबाट राजीनामा दिने पहिलो राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? ट्रिगवेली। ट्रिगवेलीले चाहिँ सबैभन्दा पहिलो व्यक्ति जसले चाहिँ राजीनामा दिएका थिए। अमेरिका महाद्वीपबाट संयुक्त राष्ट्रसङ्घको महासचिव हुने प्रथम व्यक्ति चाहिँ को हुन् त? ह्याभियर पेरेज कोइयार चाहिँ उनी पाँचौँ महासचिव थिए। अफ्रिका महादेशबाट चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुने पहिलो व्यक्ति चाहिँ डाक्टर बुत्रोस बुत्रोस घाली, उनी चाहिँ इजिप्टका थिए। संयुक्त राष्ट्रसङ्घको प्रथम उपमहासचिव चाहिँ को हुन् त? लुइस फ्रेचेट, उनी चाहिँ क्यानाडाका थिए। त्यस्तै सर्वप्रथम नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? उथान्त। संयुक्त राष्ट्रसङ्घले नेपालमा अनमिनको स्थापना चाहिँ कहिले गरेको थियो? विक्रमसम्म 2063 माघ 9मा। अनमिनको प्रमुख कार्यालय चाहिँ कहाँ रहेको थियो त? काठमाडौँमा रहेको थियो। र नेपालबाट अनमिन कहिले फिर्ता भएको थियो त? विक्रमसम्म 2067 पुस 30मा फिर्ता भएको थियो। संयुक्त राष्ट्रसङ्घ महासभाले कति वर्षका लागि बजेट स्वीकृत गर्छ? 2 वर्षका लागि बजेट स्वीकृत गर्छ भने अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा रहेको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको स्टाफ कलेज चाहिँ कहाँ रहेको छ त? इटालीमा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय चाहिँ जापानको टोकियोमा र संयुक्त राष्ट्रसङ्घको स्टाफ कलेज चाहिँ इटालीमा रहेको छ। तपाईँहरूले यो भिडियो आफैमा मात्र सीमित नराखी धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनका लागि सेयर पनि अवश्य गर्नुहोला। साथै हामीलाई यस्तै भिडियोहरू बनाउनको लागि चाहिँ अझै इन्करेज गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो आगामी भिडियोहरू सबैभन्दा अगाडि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकैको बेल आइकनलाई दबाउन नभुल्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिले तपाईँसम्म आइपुग्नेछ।